Hello check, hello check. Hello, good morning beautiful people and welcome back to another vlog of Prasanna DKD. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला गाइज। म पनि एकदम आरामै सन्चै छु। नयाँ दिनको सुरुवात अनि आज नयाँ भ्लगबाट गरेको छु भने अहिले चाहिँ टक्कसँगले आज ट्रेनिङ थिएन अनि उठ्न अलिक ढिलो उठिरहेको थिएँ होइन। के भयो, अलिकति क्यामेरा लेभल मिलेन क्या हो? हो ल सही भयो। अनि त्यस पछाडि अहिले चाहिँ म जाँदैछु आर्यन भाइकोमा। आर्यन भाइकोमा चाहिँ ग्रेडिङ छ, सो म निस्किसकेँ आर्यन भाइकोमा ग्रेडिङ गराउन। ओइ मा कसम यार, हुस्से पो लागिरहेको रहेछ त यार। ल के हो यार यस्तो मार्यो मार्यो यार, हुस्से लागिरहेको रहेछ। झन् पातलो लुगा लाएर आएको, मा कसम थेत्तेरिका। सो फाइनल्ली ट्याक्कसँगले इटहरी चोक आइसकेँ। इटहरी चोकबाट चाहिँ अब थोरै उता छ। जाडो त कस्तो भयो यार, आम्मा मारिदियो त यार जाडोले। हेत्तेरिका यार, कामै छुट्याइदिइसक्यो अनि सिद्धिनँ। ल है त टक्कै नर्थ पोइन्ट स्कुलमा छ ग्रेडिङ चाहिँ होइन। टक्कसँगले तपाईँको हलगोडाबाट अलिकति भित्र छिर्नुपर्छ। कतिजना विद्यार्थी छन् कोनि, बिस्तारै जाने हो, जाडो भयो। यस्तै छ जिन्दगी होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। टक्क ग्रेडिङ गर्न मजा आउँछ क्या जे होस्, तर तेक्वान्दोको लाइफस्टाइल एकदम बवाल मजा आउँछ। बिहान उठ्यो ट्रेनिङ गरायो होइन, अनि तपाईँको ग्रेडिङको बेला ग्रेडिङ एक्जाम गर्न गयो, जे होस् ठिक छ, मजा आउँछ। ल है त म त्यहीँ पुगेर अब त्यतै पुग्दै म भ्लग गर्दै हिँड्दैछु होइन। स्टे ट्युन हेर्दै गर्नु होला अनि फुल भिडियो हेरिदिनु होला। यदि भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला। राम्रो लागेन भने के छ सल्लाह सुझावहरू तपाईँहरूले दिनुपर्ने, यस्तो गर्दा चाहिँ राम्रो हुन्थ्यो भन्ने छ भने तपाईँहरूले दिन सक्नुहुन्छ साथीहरू। सो फाइनल्ली गाइज, अनि अहिले चाहिँ म ठ्याक्कसँगले धरहरा चोक आइसकेँ, धरहरा चोक। अनि त्यस पछाडि तपाईँको अब नर्थ पोइन्ट स्कुल आउन आँट्यो। यहाँ पनि धेरै घर बनिसकेछ यार, हेर्दा हेर्दै तपाईँको बाक्लै बस्ती पो भइसकेछ यो तपाईँको ट्याक्कैसँगले भन्नुहुन्छ भने हलगडाभित्र। चु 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 जाडो जाडो जाडो, क्या जाडो भइदिएर यार मलाई। ओहो ल है त, ल है त, ल है त, ट्याक्क हामी आइपुग्यौँ है त, हामी आइपुग्यौँ है त, नर्थ पोइन्ट स्कुलमा आइपुग्यौँ, नर्थ पोइन्ट स्कुलमा आइपुग्यौँ, आइपुग्यौँ। ल अहिले म भ्लग इन्ड गर्छु, त्यस पछाडि भनेको अनि गरौँला है त, कुराकानी गरौँला, कुराकानी गरौँला। ओके स्टे ट्युन हेर्दै गर्नु होला है त। फाइनली अहिले चाहिँ म नर्थ पोइन्ट स्कुलमा आइपुगिसकेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। टक्क यहाँ छु म। बा जेनिस, जेनिस सर गुड मर्निङ यार। बा यो पनि उठेर आउँछ, मार्यो यार यसले मार्यो। फाइनली अब ग्रेडिङ स्टार्ट हुन आँट्यो, टक्क यहाँ छ, म यहाँ हेर्न बस्नेको छु। यहाँनिर ग्रेडिङ स्टार्ट हुन आँट्यो, हेर्दै स्टे ट्युन हेर्दै गर्नुलाई त। सो फाइनल्ली ग्रेडिङ सिद्धिसक्यो अनि अहिले चाहिँ म ट्याक्कसँगले निस्किसकेँ, अब घरतिर जान आँटेको। ओ जाडो जाडो जाडो, क्या जाडो भइदिरहेछ यार, घाम लागे तापनि। सो स्टे ट्युन हेर्दै गर्नु होला है त। अब घर पुगेर भ्लग फेरि स्टार्ट गर्नेछु।
सो फाइनल्ली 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 पैसै बोकिनँ यार आज, अहिले आएर दिन्छु ल, अहिले आएर दिन्छु, पैसै बोकिनँ मैले। सो फाइनल्ली बोकेँ त बोकिनँ नि त, क्युआरमा बोक्ने चलन छ साथीहरू यार, तर केटाकेटीलाई यस्तोमा पैसा दिँदाखेरि मजा आउँछ होइन। सो तर मैले पैसै बोकिनँ, म फेरि रिटर्न ब्याक आएर, अब रिटर्न ब्याक त उहाँ छ घर यार, फेरि आउनुपर्छ, ल्याङ्डी हुन्छ। सो स्टे ट्युन, हेर्दै गर्नु होला। कस्तो जाडो भएको यार बिहान बिहानै, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। कस्तो भयो भने मैले बिहान चाहिँ अब बिर्सेछु क्या नर्थ पोइन्टमा ग्रेडिङ भन्ने, र अनि त्यस पछाडि म चल्दिएको क्या, सुतिरहेको थिएँ। अनि आर्यन भाइले पो फोन गर्यो, आउने होइन ग्रेडिङमा भनेपछि झसङ्ग भयो। अनि एउटा जे भेट्यो त्यही झट लाएर हिँडेको त भरे त बाफ्रे, जाडोले त यहाँ त आज त खुस्काइदिन आँटिसक्यो साथीहरू यार, मलाई जाडोले मर्न आँटिसक्यो म जाडो भएर। सो तनाव तनाव भइसक्यो होइन, हेर्दै गर्नु होला। छु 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 छु। ल घाम लाग्दैछ, जय सूर्य भगवान्, घाम लागेछ यार, घाम लागेपछि त भइगयो नि, अब जाडो हुँदैन होला। आज पनि छुट्टी, भोलिदेखि त स्कुल लाग्छ। आज त भयो भने कतै राइड हान्नु पऱ्यो भनेको कहाँ हान्ने हान्ने, अब ठाउँको थाहा छैन, फेरि तनाव छ होइन। एउटा राइड हान्न पाए हुन्थ्यो जस्तो त लागिरहेछ। डङफेङ बक्स अरे अहिले इभी चाहिँ मार्केट खायो यार, इभीले मारेको छ यार इभीले अहिले। सो स्टे ट्युन, हेर्दै गर्नु होला है त, म घर पुगेर फेरि भ्लग स्टार्ट गर्छु। आइया आछु छु छु जाडो छ। हजुर लुगा लाएको त नि, अहिले एक्जाम लिएर आएको क्या, एक्जाम त्यहाँ केटाकेटीको नर्थ पोइन्टमा बोलाएको थियो, नर्थ पोइन्ट स्कुलमा, अनि एक्जाम लिएर आएको।
केमा दिएर कि लिएर
दिएको चाहिँ मैले लिने हो, उनीहरूले दिने मैले लिने हो एक्जाम।
कस्तो गर्दैछ कस्तो गर्दैछ,
ठिक छ सबै थोक अहिलेसम्म।
ठुलो कुरो चाहिँ ऋण कति छ, त्यो ऋण चाहिँ नराख है कुरो त्यति छ।
ऋण तिर्नुपर्छ अब।
टाउकोमा ऋण रह्यो भने अब त्यो टाउको उठाउन सकिँदैन है।
हो बिजोक हुन्छ।
टाउकोमा ऋण लाग्यो भने अब उठाउन सकिँदैन है, ठ्याक्कै उठाउन सकिँदैन। कसरी त्यो ऋण चाहिँ ठ्याक्कै नराख्नु है, ऋण नराख्नु कसरी हुन्छ त्यो ऋण चाहिँ बुझिहाल्नु। हुन त ऋण नभई धन हुँदैन पनि भन्छन्, अघि अघि भन्थे,
होइन, कुनै कुरा सुरु गर्नु पऱ्यो भने अब ऋणै काट्नुपर्छ, सबै थोक पैसाले
ऋणै काट्नु पऱ्यो। तर क्या ऋण काट्नु पर्दाखेरि चाहिँ के गर्नुपर्छ भने आफूले तिर्न सक्ने मात्रै काट्नुपर्छ।
हो।
किन
भन्छ नि त, हाड के हेरेर हाड, घाँटी हेरेर हाड
घाँटी हेरेर ढाड्नेमा पर्छ, घाँटी हेरेर हाड, घाँटी सानो छ भने ठुलो हाड हालेर हुन्छ र?
हुँदैन त, ठिक भन्नु
हो। त्यसो हुनाले तिर्न सक्ने मात्रै क्षमता, तिर्ने क्षमता जति छ त्यति लिनुपर्छ।
हो।
आफूलाई चाहिने त थुप्रो चाहिएको छ नि, के गर्नु त्यो चाहिएर तिर्न सकिँदैन।
तिर्न सकिँदैन, सही हो।
त्यो ऋण चाहिँ तिर्न कति छ ऋण अब तिर्न तैँले।
सो गाइज फाइनल्ली अहिले चाहिँ म टक्क लगाएर निस्किसकेँ होइन अहिले घरबाट, तपाईँहरू देख्न सक्नुहुन्छ। अब म टक्कसँगले सुरुमा जान्छु, आर्यन भाइसँग जाने कुरा हुँदैछ। जाने कुरामा चाहिँ आर्यन भाइ र म जान्छौँ गाइज होइन। अनि अहिले चाहिँ तपाईँको यो बाटो पनि दामी बनाइसक्यो होइन। हिजो अस्ति चाहिँ ओभर खाल्टा खुल्टुङ गडाङ गुडुङ थियो भने आज चाहिँ क्लिन छ यो बाटो, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। ल है त, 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 मार्यो है, मार्यो है, ल है त, ल है त, ढोगेरै जाउँ न त, ढोगेरै जाउँ, ढोगेरै।
So finally you can see guys, अनि अहिले चाहिँ ठ्याक्क म चाहिँ पूजासुजा गरेर होइन निस्किसकेँ। सो अब म निस्किन आँट्दैछु डाइरेक्ट आर्यन भाइकोतिर। आर्यन भाइले फोन गरेको गरेछ, कहाँ हो दाइ कहाँ हो यार नजाने भनेर होइन। सो धोका दिए जस्तो हुन्छ नि त। अर्को अलि यार छिटो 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 ढोक्दै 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 कुद्दै हिँड्दै कुद्दै हिँड्दै गरेको थिएँ, गलेँ यार मामपका। सो स्टे ट्युन, हेर्दै गर्नु होला है त। यस्तै छ जिन्दगी चलिरहेको छ होइन। अब सो ल है त, ल है त, कुद्यो कुद्यो। हट्टेरिका अफरोडिङ। मलाई चाहिँ फेरि मुस्ताङ जान ओभर रहर छ, यसपालि चैततिर भयो भने जाऊँ भन्दैछु, हेरौँ त के हुने रहेछ। सो फाइनल्ली अहिले चाहिँ म आर्यनको घर छेउमा आइपुगेँ होइन। अनि ट्याक्क आर्यन कहाँ छ अब फोन गर्छु भन्दा नि घरै जान्छु, अनि आर्यन कहाँ छौ भन्छु। सो आर्यनको स्कुटी त देख्दिनँ त यार, तनाव बनाइन्छ क्या आर्यनले फेरि। स्कुटी भित्रै रहेछ, म पनि भित्रै चलिदिइहाल्छु टक्क। मेरो चाहिँ फेरि राख्ने अड्डै यही हो। ल है त ल, म टक्क स्कुटी राखेँ। जाउँ जाउँ जाउँ। सो फाइनल्ली अहिले चाहिँ म र आर्यन टक्क भेट भइसक्यो होइन। अनि हामी चाहिँ निस्किसक्यौँ अहिले ट्याक्क धरानतिर। पाइन्छ पाइँदैन, हामी चाहिँ बाइकमा तपाईँको क्रास गार्ड लाउन जाँदैछौँ होइन। क्रास गार्ड पाउँछ पाउँदैन केही थाहा छैन, अननोन भएर जाँदैछौँ। अनि दुईवटा बाइक लिएर गएको छैनौँ, हामी चाहिँ आर्यनकैमा जाँदैछौँ। अनि आर्यन र म चाहिँ एकदम जिग्री हो है, फेरि यस्तो जिग्री होइन, लङ्गोट हो, लङ्गोट लङ्गोट हो हामी टक्क। अब के भयो भाइ? अनि टक्क अब त्यहाँ जाने धरानमा आजको कफी आर्यन भाइको तर्फबाट खुवाउँछु दाइ म तपाईँलाई भनेको छ।
भ्यू पोइन्टमा गएर खाजा खानुपर्छ नि, भ्यू पोइन्टमा गएर खाजा खाएर आउनु।
सो ए ऊ भ्यू पोइन्टमै खाजा खाने भन्ने कुरा पनि आइसक्यो र अब त्यसै गर्छौँ हामी, भ्यू पोइन्टमा गएर टक्क खाजा खाएर आउँछौँ है। ल है त, यस्तै छ है त, यस्तै छ, हेर्दै गर्नु होला। सो लभली राइड हुँदैछ हाम्रो चाहिँ होइन, ओभर चिसो छ, घाम लागे तापनि जङ्गलभित्र प्रवेश गरेर आँट्यौँ हामी, ओभर चिसो फिल भइरहेछ होइन। यो भाइलाई बिस्तारो कुदाउन मुला, मलाई जाडो भइसक्यो, नाकबाट सिकान चुइसक्यो भन्दा पनि स्पिड कुदाउन छोडेको छैन। अब के गर्नु, आफ्नो बाइक ल्याइएन, अरूको पछाडि बसेपछि होइन स्पिड कुदाए पनि सहनै परेको छ, के गर्नु यार। यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ फेरि भिडियो गरौँ भनेर मुलाले बिस्तारो 53 54, जाडोले हात काम्न थालिसक्यो यार मेरो त, तनाव भाइ।
आगो बाल्दै होला क्या कहाँनिर?
सो घाम लाग्दा यो धरान जाँदाखेरि चाहिँ मलाई सबैभन्दा नराम्रो पक्ष लाग्ने भनेको चाहिँ त्यो जङ्गलको बिचमा फोहोर छ क्या, फोहोर डढाउने ठाउँ छ तपाईँको, यस्तो देखिन्छ हेर्नु न, फोहोर डढाउँदाखेरि सास फेर्न पनि ओभर गाह्रो हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो सबै यो फग होइन क्या, यो धुवाँ हो, धुवाँ, यो सबै फोहोरको धुवाँ हो, फोहोर डढाएको हुन्छ। सो यस्तो गाह्रो हुन्छ होइन, बिचमा तपाईँलाई पुग्नलाई नै सास फेर्नै गाह्रो बनाइदिन्छ क्या यस्तो। कसम यार, साँच्चै जिस्केर भनेको होइन, जति भित्र जाँदै जानुभयो त्यति त्यति फोहोरको डढाएको चाहिँ यसरी देखिन्छ होइन। You can C, आम्मामामामा, यस्तो भइसकेपछि चाहिँ कस्तो गाह्रो हुन्छ बाइक कुदाउनेलाई पनि अनि पछाडि बस्नेलाई पनि। यो तपाईँहरूले फग सम्झिँदै हुनुहुन्छ होला, यो फग केही पनि होइन, यो सबै धुवाँ हो, यसले लास्ट इस्यु गरिरहेको हुन्छ होइन। आम्मामामा, यस्तो तरिकाले त यार मरिन्छ त भाइ। यो त फग होइन नि, हुस्से होइन नि, यो धुवाँ हो मुला।
होइन, अँ कस्तो कस्तो आइरहेछ नाकमा पुरै,
उहाँनिर पुरै नाकमा पोले जस्तो फिल।
त्यो चुरोट खाएको भन्दा डह्रो डेन्जर आइरहेछ।
अनि यहाँ हेर्नु त ल,
यसले चुरोट खाएको भन्दा बढी असर गर्छ।
अनि केही त देखिन छोडो यार अब त यो धुवाले। तपाईँ जति भित्र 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 जाँदै गर्नुहुन्छ नि त्यति त्यस्तै छ क्या। अनि सेउती पुल कटेपछि चाहिँ फेरि छैन होइन। आम्मामामा, के हो यार यस्तो।
ओभर गाह्रो बनाइदिन्छ यो स्थानीय सरकारले हो कि प्रादेशिक सरकारले, यो कुरा चाहिँ एकदम हेर्नुपर्ने हुन्छ होइन।
बाल्नु राम्रो हो कि गाडेको राम्रो?
गाडेको राम्रो जस्तो लाग्छ मलाई चाहिँ होइन।
गाडो भने त मल होला नि त।
मल हुन्छ जस्तो लाग्छ गाडो भने, तर यो चाहिँ खै के हो के हो यार, हामी पनि बुझ्न सक्दैनौँ। यस्तै छ, के गर्नु अब, ठिकै छ, हामीले त के भन्न सक्छौँ र होइन। तर अब यो सेउती पुल तपाईँको कटिसकेपछि चाहिँ अब आनन्द हुन्छ क्या। अब सेउती पुल कटेपछि त्यस्तो वास्तै हुँदैन, त्यस्तो भए केही पनि आउँदैन होइन। यो उतै चाहिँ हो कि क्या हो यार, होइन। सो अहिले त ट्याक्क मन्दिर आइपुग्यो हामी, शनि मन्दिर। ए शनिदेव रक्षा गर्नुहोस्, जय विश्वकर्मा बाबा। You can C. So यहाँ चाहिँ तपाईँको ठ्याक्कसँगले शनिबारको दिन चाहिँ यस्तो भिड हुन्छ, यस्तो बवाल भिड हुन्छ होइन। अरू दिन चाहिँ खासै त्यस्तो भिड हुँदैन, तर शनिबारको दिन चाहिँ तपाईँहरू चिताउनै सक्नुहुन्न क्या कति भिड हुन्छ भनेर, त्यति लामो लाइन हुन्छ। अनि अब हामी धरान प्रवेश गर्नलाई लगभग 1 किलोमिटर मात्र बाँकी छ। सो धरान पुगेर त्यो क्रास गार्ड कहाँ लाउँदो रहेछ भनेर भण्डा सोरुम छेउमा लाउँछ भन्दै थियो भाइले। अब एकचोटि त्यहाँ पुगेर हामी एकचोटि बुझ्छौँ, लाउने रहेछ भने त्यहाँ लाउँछौँ होइन। अनि मेरो बाइक लिन फेरि फर्किन्छौँ हामी ब्याक टु इटहरी। अनि मेरो बाइक लिएर आएर अनि क्रास गार्ड लाउने भन्ने चाहिँ गर्दैछु। सो स्टे ट्युन, हेर्दै गर्नु होला है त। यहाँ चाहिँ ट्याक्कसँगले। सो फाइनल्ली गाइज, अनि अहिले चाहिँ ट्याक्क हामी आइसक्यौँ यहाँ धरानमा। अनि यहाँ रहेछ ट्याक्क ठाउँ लोकेसन चाहिँ होइन, यो ठाउँ रहेछ दामी। यो स्कुटरमा क्रास गार्ड लाग्यो भने म लिन्छु। अनि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ हिमालयन। वा यार, मेरो ड्रिम बाइक हो यार हिमालयन त, मासला दामी। सो फाइनल्ली गाइज, अनि अहिले चाहिँ म ट्याक्क 4 बज्यो बेलुकाको होइन। अनि म अहिले भ्लग स्टार्ट गरेँ फेरि मैले तेक्वान्दोको रुमबाट। सो तपाईँहरू देख्न सक्नुहुन्छ मेरो तेक्वान्दोको अफिस चाहिँ यो, मैले अफिस निर्माण गरिसकेँ। ट्याक्क यहाँ छ मेरो टेबल, यहाँ छ होइन, यहाँ छ। यहाँ चाहिँ मैले नेपाल तेक्वान्दो सङ्घको कोरियाको र नेपाल पशुपति तेक्वान्दो विभागको ब्यानर पनि लगाइसकेँ। सो अनि अब त्यहाँ घर यहाँ चाहिँ छिमेकीमा बिहे रहेछ, अनि डिस्टर्ब भएर चाहिँ मैले ट्रेनिङ गराउन सकिनँ। एक सिफ्ट गराइसकेँ, अर्को सिफ्ट चाहिँ आधी घन्टामै छोडिदिन आँट्दैछु गाइज। स्टे ट्युन, हेर्दै गर्नु होला। अब म डाइरेक्ट घर जान्छु। घर गएर आज जेसिसको मेम्बरहरूसँग चाहिँ आज फिल्म हेर्ने कुरा छ, सबैजना जेसिसको साथीहरूसँग। सो म निस्किन आँटेको, स्टे ट्युन। अनि यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न बबाल तरिकाले चाहिँ नबिर्सिनु होला होइन। किप सपोर्टिङ, किप लभिङ। तपाईँहरूकै मायाले गर्दाखेरि आज मैले 18,000 सब्सक्राइबर र वाच टाइम पनि मोनिटाइजेसन पनि गरिसकेको छु गाइज। अब ट्याक्क जेसिसको साथीहरूसँग जाउँ, अनि त्यसपछि फिल्म हेर्ने ठाउँबाट म स्टार्ट गर्छु होइन। त्योभन्दा अगाडि म कहाँबाट स्टार्ट गर्छु भन्दाखेरि म घर जान्छु, घरबाट बुवासँग भेट्छु। तपाईँहरूले बुवासँग भेट्दाको क्लिप पनि देखिसक्नु होला, कस्तो बुवाले मलाई चाहिँ ओभर दिनमा तिनवटा चारवटा अर्थे बुद्धि दिइरहनुहुन्छ क्या होइन। ल हेर्दै गरौँ है त।